नमस्कार साथीहरू, सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको सन्दर्भमा धेरै साथीहरूलाई यो परीक्षाको बारेमा जानकारी नभएको र यो परीक्षा सम्बन्धी कुनै विषयको बारेमा चाहिँ साधारण जानकारी समेत नभएकोले गर्दाखेरि जो साथीहरू कक्षा 12 को परीक्षा दिएर भर्खर मात्र यो जब मार्केटमा आउन खोजिराख्नु भएको छ र जो साथीहरू चाहिँ पहिलादेखि तयारी गर्ने सोच बनाएर बसिराख्नु भएको छ र धेरै साथीहरूको चाहिँ लास्ट इयर पनि यो पूर्व योग्यता परीक्षाको बारेमा चाहिँ थाहा नभएर एक्जाम छुटाउनु भएको र एक वर्षसम्म चाहिँ यत्तिकै बस्नु भएको साथीहरू पनि हुनुहुन्छ। त्यही भएर चाहिँ आज हामी सङ्गठित संस्थाको बारेमा चाहिँ सम्पूर्ण बेसिकदेखि लिएर यसको एडभान्स लेभलसम्म सबै कुराहरू छलफल गर्नेछौँ र विशेष गरेर यो चाहिँ भर्खर प्लस टूको परीक्षा दिएर बसिराखेका विद्यार्थी भाइ बहिनीहरू र तयारी गर्ने सोच बनाएर बसिराख्नु भएको साथीहरूको लागि चाहिँ यो भिडियो हो। आज चाहिँ यो भिडियोमा हामी सङ्गठित संस्था के हो अनि यो सङ्गठित संस्थाको परीक्षा किन दिने वा यो परीक्षाका लागि कस्तो योग्यता आवश्यक हुन्छ र सङ्गठित संस्थाहरूमा चाहिँ एकीकृत परीक्षा प्रणाली लागू गरेको छ लोकसेवा आयोगले र यो एकीकृत परीक्षा प्रणाली के हो, यसको विज्ञापन कहिलेतिर खुल्छ, यसको परीक्षा कहिले हुन्छ, यसका लागि चाहिँ कुन किताब पढ्दाखेरि राम्रो हुन्छ, कक्षा लिने कि नलिने, यसको पाठ्यक्रम के कस्तो छ, यी सबै कुराहरूमा चाहिँ हामी आज छलफल गर्छौँ। र यो परीक्षाको लागि चाहिँ कति महिना पढ्ने, कति समय दियो भने चाहिँ नाम निस्किन्छ, यसको पाठ्यक्रम के कस्तो छ भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्छौँ। यो पुरानो साथीहरूलाई धेरै बेसिक लाग्न सक्छ, तर जो साथीहरू चाहिँ नयाँ आउनुहुन्छ बजारमा भर्खर मात्र अब म यो फिल्डमा जान्छु भनेर सोचिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो राम्रो हुन सक्छ यो क्लास चाहिँ। र अब सबैभन्दा पहिला चाहिँ हामी सङ्गठित संस्था भनेको के हो त्यसबाट बुझौँ। र सबैभन्दा पहिला चाहिँ म यो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। यो सङ्गठित संस्थाको चौथो तह र पाँचौँ तहमा यदि तपाईँ फारम भर्ने सोचिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ न्यूनतम योग्यता चाहिँ कक्षा 12 पास गरेको हुनुपर्छ। अब सङ्गठित संस्थाको प्रकृति अनुसार चाहिँ तपाईँहरूले प्लस टूमा के पढ्नुभयो भन्ने विषयले चाहिँ फरक पार्छ, तर त्यो पछि गराउँला त्यो कुरा चाहिँ। तर अहिले चाहिँ हामी बेसिक कुराहरूमा चाहिँ छलफल गरौँ। सबैभन्दा पहिला चाहिँ सङ्गठित संस्था के हो भन्दाखेरि सङ्गठित संस्था भनेको नेपाल सरकारको चाहिँ पूर्ण वा आंशिक अनरसिप भएका संस्थानहरूलाई चाहिँ हामी सङ्गठित संस्था भनेर भन्छौँ। 50% अथवा सोभन्दा बढी चाहिँ सेयर चाहिँ नेपाल सरकारको छ भने त्यस्ता संस्थाहरू चाहिँ सङ्गठित संस्थाहरू हुन् भनेर चाहिँ परिभाषित गर्न सकिन्छ। जस्तो उदाहरणका लागि चाहिँ नेपालमा नेपाल विद्युत प्राधिकरण छ, त्यस्तै नेपाल टेलिकम छ, राष्ट्रिय वाणिज्य ब्याङ्क छ, नेपाल ब्याङ्क छ, यो सरकारका ब्याङ्कहरू भए होइन, त्यस्तै कर्मचारी सञ्चय कोषहरू छन्। अब यो सङ्गठित संस्थाहरूको चौथो पाँचौँ तहमा यदि तपाईँहरू जागिर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सबैभन्दा पहिला चाहिँ यसको एकीकृत परीक्षा प्रणाली पास गर्नु पर्दछ। र अब यो एकीकृत परीक्षा प्रणालीको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो त एकीकृत परीक्षा प्रणाली भनेको भनेर बुझ्नु पर्दाखेरि चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि पहिला पहिला लोकसेवा आयोगले चाहिँ सङ्गठित संस्थाहरूको छुट्टा छुट्टै परीक्षा सञ्चालन गर्थ्यो। जस्तै नेपाल विद्युत प्राधिकरणको प्री टेस्ट फरक हुन्थ्यो होइन, प्री टेस्ट भन्दा पनि फर्स्ट पेपर फरक हुन्थ्यो। त्यस्तै नेपाल टेलिकममा पनि प्री टेस्ट हुन्थ्यो अथवा प्रथम पत्रमा चाहिँ जीके सोधिन्थ्यो होइन। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि प्रत्येक सङ्गठित संस्थाहरूलाई एकीकृत गरेर चाहिँ एउटै मात्र पाठ्यक्रम बनाइदिएको छ र उक्त पाठ्यक्रम तपाईँहरूले तयारी गर्नुभयो भने एउटै मात्र परीक्षा दिएर सबै सङ्गठित संस्थाहरूको दोस्रो परीक्षा जुन चाहिँ लिखित परीक्षा हो, उक्त परीक्षाका लागि तपाईँहरू क्वालिफाई गर्न सक्नुहुन्छ। र अब यो परीक्षा प्रणालीमा चाहिँ चौथो र पाँचौँ तहका लागि चाहिँ लोकसेवा आयोगले एउटै कमन एक्जाम लिन्छ र सबै सङ्गठित संस्थाहरूको एउटा कमन एक्जाम लिइसकेपछि सेकेन्ड पेपरको लागि चाहिँ तपाईँहरू क्वालिफाई हुनुहुन्छ। अब यो परीक्षा पास गर्ने उम्मेदवारलाई चाहिँ एउटा प्रमाणपत्र दिन्छ, लोकसेवा आयोगले दिन्छ यो प्रमाणपत्र चाहिँ, र यो प्रमाणपत्रको अवधि चाहिँ एक वर्ष हुन्छ। तपाईँहरूले चाहिँ यदि यो परीक्षा पास गर्नुभयो भने एक वर्षको लागि चाहिँ एउटा सर्टिफिकेट पाउनुहुन्छ र यसको अवधि जम्मा एक वर्ष मात्र हुन्छ। तपाईँहरूले एक वर्षपछि फेरि पूर्व योग्यता परीक्षा दिनुपर्छ है।
र यो एक वर्षको लागि किन हो त भन्दाखेरि एक वर्षभित्र तपाईँले यो सङ्गठित संस्थाहरूमा नेपाल सरकारले जति पनि अथवा लोकसेवा आयोगले जति पनि विज्ञापनहरू खोल्छ, उक्त विज्ञापनको लागि चाहिँ तपाईँहरूले चाहिँ यो एक वर्षभित्र खोल्ने सबै विज्ञापनहरूमा चाहिँ एक्जाम दिन पाउनुहुन्छ उक्त प्रमाणपत्रको आधारमा। र यो एक वर्षभित्र जुनसुकै सङ्गठित संस्थाले चौथो पाँचौँ तहको विज्ञापन खुलाए पनि तपाईँले सिधै दोस्रो चरणको मुख्य परीक्षामा सहभागी हुन पाउनुहुन्छ भनेको छ। मैले अघि पनि भनिसकेँ, तपाईँहरूले चाहिँ यो प्रमाणपत्र पाइसकेपछि चाहिँ रिटन एक्जाममा चाहिँ सहभागी हुन पाउनुहुन्छ है। अब परीक्षाका चरणहरू कस्ता हुन्छन् भनेको छ। अब परीक्षाको चरण यही नै हो। प्रथम चरण भनेको यो अब पूर्व योग्यता परीक्षा भइहाल्यो। यो केवल उत्तीर्ण गर्नका लागि लिइने परीक्षा मात्र हो। यसमा चाहिँ यसको अङ्क चाहिँ तपाईँहरूको रिटन एक्जाममा जोडिँदैन है। यो पास नगरेसम्म चाहिँ तपाईँहरूले फेरि रिटन एक्जाम चाहिँ दिन पाउनुहुन्न। अब पूर्व योग्यता परीक्षा कसरी हुन्छ अथवा यसको ढाँचा कस्तो छ, यसको एक्जामको फर्मेट चाहिँ कस्तो हुन्छ भनेर पनि तपाईँहरूले सामान्य कुराहरू बुझिराख्नुपर्छ। अब यसमा चाहिँ विषयगत र लामो उत्तर लेख्नु पर्दैन। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ मल्टिपल चोइस क्वेसन अथवा एमसिक्यू सोध्छ, एउटा प्रश्न सोध्छ, त्यसमा चाहिँ चारवटा विकल्पहरू चाहिँ दिएको हुन्छ। तपाईँले चाहिँ सही विकल्प कुन छ भनेर चाहिँ ओएमआर सिटमा गोलो लगाउनु पर्ने हुन्छ। अब यसमा पूर्णाङ्कको कुरा गर्नुहुन्छ भने यो चाहिँ 100 पूर्णाङ्कको हुन्छ। 100 पूर्णाङ्कमा तपाईँहरूलाई चाहिँ 50वटा प्रश्नहरू सोधिन्छन् र एउटा प्रश्नको अङ्कभार चाहिँ 2 हुन्छ। यसमा पास हुनको लागि चाहिँ तपाईँहरूले 45 अङ्क चाहिँ ल्याउनै पर्छ है। यसमा चाहिँ तपाईँहरू उत्तीर्ण हुनुभयो भने मात्रै पनि पुग्छ, यसमा धेरै अङ्क ल्याउनु परेन। अब यसमा टाइम कति हुन्छ भन्दाखेरि चाहिँ 50वटा प्रश्नहरू हल गर्नको लागि चाहिँ 45 मिनट चाहिँ समय दिइन्छ, अर्थात् एउटा प्रश्नका लागि चाहिँ 1 मिनटभन्दा पनि कम समय हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा बुझ्नै पर्ने कुरा के हो भन्दाखेरि यो परीक्षामा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ। अब नेगेटिभ मार्किङ भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले चाहिँ एक्जाममा कुनै प्रश्नको गलत उत्तर दिनुभयो भने तपाईँहरूले उत्तर बापत पाएको अङ्कबाट चाहिँ 20% अङ्क चाहिँ कट्टा गरिन्छ। तपाईँले कुनै एउटा क्वेसनको आन्सर चाहिँ गलत दिनुभयो भने चाहिँ तपाईँको सही उत्तरबाट चाहिँ 0.4 अङ्क चाहिँ काटिन्छ। तर यदि तपाईँले कुनै पनि प्रश्नको त्यस्तो उत्तर दिनु भएन भने चाहिँ खाली छोड्नुभयो भने चाहिँ अङ्क पनि काटिँदैन है। अब क्यालकुलेटरको कुरा गर्ने हो भने चाहिँ परीक्षा हलमा क्यालकुलेटर युज गर्न पाइँदैन। गणितका हिसाबहरू पनि तपाईँहरूले हातले नै गर्नुपर्छ है। अब चौथो र पाँचौँ तहको पाठ्यक्रममा के फरक छ भनेको छ। अब तपाईँहरूले चाहिँ यो सङ्गठित संस्थामा कस्तो छ भन्दाखेरि चौथो तह र पाँचौँ तहमा फरक फरक सङ्गठित संस्थाहरूमा चाहिँ योग्यता पनि फरक फरक छ। अब चौथो तहका लागि सामान्यतया 12 कक्षा पास गरेको हुनुपर्छ, त्यस्तै पाँचौँ तहको लागि चाहिँ ब्याचलर गरेको हुनुपर्छ। तर कतिपय सङ्गठित संस्थाहरूमा पाँचौँ तहको लागि पनि प्लस टूकै योग्यता भनेर चाहिँ कायम गरिएको हुन्छ। त्यसैले अब कुन सङ्गठित संस्थामा जागिर खाने हो त्यो अनुसार चाहिँ योग्यता चाहिँ फरक फरक हुन्छ। तर सामान्यतया चाहिँ तपाईँहरूले प्लस टू पास गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ भने यो चाहिँ तपाईँहरूको लागि हो। अब यसमा चाहिँ चौथो तहका लागि चाहिँ पाठ्यक्रम कस्तो छ भन्दाखेरि यो चाहिँ खरदार सरहको पद हो। यसको चाहिँ प्री टेस्टमा चाहिँ सामान्यतया के के हुन्छ भन्दाखेरि सामान्य ज्ञान हुन्छ, त्यस्तै व्यवस्थापन, गणित र सेवा सम्बन्धी कुराहरू सोधिन्छन् भने पाँचौँ तहमा चाहिँ अलिकति केही नयाँ कुराहरू थपेको छ। जस्तो कि अब यो भाषा परीक्षा नेपाली र अङ्ग्रेजी व्याकरण पनि थप गरेको छ। यो बाहेक चाहिँ लगभग चौथो र पाँचौँ तहको चाहिँ पाठ्यक्रम उस्तै उस्तै किसिमको रहेको छ है। अब धेरै साथीहरूलाई चाहिँ यो चौथो र पाँचौँ तहको छुट्टा छुट्टै दिनुपर्छ र भन्ने छ। चौथो र पाँचौँ तहको चाहिँ छुट्टा छुट्टै एक्जाम हुन्छ है। अब एकदमै सुरुवातबाट बेसिकबाट हुनुहुन्छ भने कसरी तयारी गर्ने भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँहरूले यो आधिकारिक पाठ्यक्रम चाहिँ डाउनलोड गर्ने। यो पाठ्यक्रम कसैसँग माग्नुभन्दा पनि तपाईँहरूले चाहिँ आफैले यो सम्बन्धित वेबसाइटमा गएर लोकसेवा आयोगको वेबसाइटमा जाने अथवा तपाईँहरूले ब्राउजरमा गएर सङ्गठित संस्था पूर्व योग्यता परीक्षा भनेर तपाईँहरूले टाइप गर्नुभयो भने पनि त्यहाँनिर आइहाल्छ है सिलेबसहरू। तपाईँहरूले उता हाम्रो वाट्सएप च्यानलमा जोइन हुनुहुन्छ भने त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, त्यहाँ पनि हामीले राखिदिन्छौँ। अब यो सिलेबस चाहिँ डाउनलोड गरिराख्ने सबैभन्दा पहिलो हतियार भनेकै सिलेबस हो। सिलेबसलाई डाउनलोड गरेर राख्ने। तपाईँले कुन तहको तयारी गर्दै हुनुहुन्छ, जस्तै चौथो, पाँचौँ, छैटौँ, सातौँ तह पाठ्यक्रम चाहिँ डाउनलोड गरेर राख्ने। त्यस्तै नेगेटिभ मार्किङ र समयको अभ्यास भनेको छ, पढिसकेपछि बजारमा पाइने अब विभिन्न बुकहरू हुन्छन्, मोडल क्वेसन सेटहरू हुन्छन्, तिनीहरूलाई चाहिँ घरमा ल्याएर 45 मिनटभित्र चाहिँ 50वटा प्रश्नहरू हल गर्ने गरेर स्टप वाच राखेर चाहिँ त्यसरी 1-1.5 महिना जति चाहिँ त्यसरी प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ राम्रो मार्क्स ल्याएर पास गर्न सक्नुहुन्छ। नजानेको प्रश्नमा चाहिँ अन्दाजभन्दा टिक नलगाउने बानी चाहिँ अहिलेदेखि बसाल्ने। अब जानेको क्वेसनहरू गर्ने सुरुमा चाहिँ अब 45वटासम्म मिल्यो भने बाँकी चाहिँ छोडिदिँदा पनि भइहाल्छ, किनभने यो परीक्षामा चाहिँ तपाईँहरूले पास मार्क ल्याउनु भयो भने चाहिँ पुग्छ है। अब समसामयिक घटनाहरू अपडेट रहनुहोस् भनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू हुन्छन्, जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदका कुराहरू, पुरस्कारका कुराहरू, त्यस्तै नयाँ आर्थिक सूचकहरूको बारेमा चाहिँ दैनिक रूपमा समाचारहरू हेर्ने, सुन्ने र त्यसलाई चाहिँ नोट गर्ने बानी गर्नुभयो भने चाहिँ यो परीक्षा तपाईँहरूले सजिलैसँग चाहिँ पास गर्न सक्नुहुन्छ। र अब यसमा बुक किन्ने कि नकिन्ने भन्ने धेरै साथीहरूलाई चाहिँ त्यस्तो पनि हुनसक्छ। अब तपाईँहरूलाई यदि किन्न मन लाग्छ भने चाहिँ तपाईँहरूले किन्दा हुन्छ, तर मेरो व्यक्तिगत विचारमा चाहिँ तपाईँहरूले यो परीक्षा पास गर्नुको लागि क्लास लिन अथवा बुक किन्न आवश्यक छ जस्तो लाग्दैन है। किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले अब यो सङ्गठित संस्थाको पूर्वयोग्यता तयारीकै लागि भनेर यो अहिलेको अपडेटेड डाटाहरूलाई समेत समेटेर चाहिँ पिडिएफ नोटहरू तयार गरेका छौँ र पछिसम्म तपाईँहरूले वाट्सएप ग्रुपहरूमा र भाइबर ग्रुपहरूमा पनि निःशुल्क रूपमा त्यहाँ हामीले चाहिँ तपाईँहरूलाई मक टेस्टहरू गराइराख्छौँ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले 2 महिनासम्म हामीसँग भाइबर ग्रुपमा, वाट्सएप ग्रुपमा जोडिराख्नुभयो भने चाहिँ तपाईँहरूले मजाले पास गर्न सक्नुहुन्छ। इनफ कन्टेन्टहरू त्यसमा हामी एमसिक्यू प्र्याक्टिसका लागि राखिदिन्छौँ र तपाईँहरूले चाहिँ अहिलेदेखि नै म स्टार्ट गर्छु भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ हामीसँग चाहिँ यो सङ्गठित संस्थाको पिडिएफ नोटहरू पनि अभाइलेबल छ। यो नोटहरू लिएर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो नोटको लागि चाहिँ तपाईँहरूले यो नम्बरमा चाहिँ मेसेज गर्नुहोला र यो नोटमा चाहिँ तपाईँहरूले चौथो तह र पाँचौँ तहको सबै कन्टेन्टहरू चाहिँ एउटै पिडिएफ बुकमा पाउनुहुन्छ। र अन्य केही कुराहरू अब यसमा छुटेको छ भने म तपाईँहरूलाई भनिदिन्छु अन्तिममा। र अब यो परीक्षा पास गर्नुको लागि चाहिँ कति समय लाग्छ भन्दाखेरि अब परीक्षा पास गर्न कति समय लाग्छ भन्ने कुरा चाहिँ अब तपाईँहरू कति मेहनत गर्नुहुन्छ भन्ने कुरा हो। अब नर्मल्ली यो सिलेबस सक्नुको लागि चाहिँ अब एकदमै बेसिकदेखि हुनुहुन्छ भने त अब धेरै गहिरो छ पाठ्यक्रम, तर तपाईँहरूलाई अब यो परीक्षामा पूर्णाङ्कमा पूर्णाङ्क हान्नु पर्दैन। यो परीक्षामा तपाईँहरूको लागि चाहिँ जम्मा 45 अङ्क ल्याउनु भयो भने पनि तपाईँहरूले पास गर्न सक्नुहुन्छ। 45वटा अङ्क ल्याउनको लागि 25वटा प्रश्नहरू मिलाउनु पर्यो। 50मा 25 मिलाउनु सामान्य कुरा हो, लगभग एउटा पढ्ने विद्यार्थीको लागि सामान्य कुरा हो। तपाईँहरूले 1-2 महिना जति राम्रोसँग अध्ययन गर्नुभयो भने 25-30वटा प्रश्नहरू मजाले मिलाउन सक्नुहुन्छ। त्यसका लागि त्यो दुनियाँभरिका इन्स्टिट्युटहरू धाउनु परेन, दुनियाँभरका किताबहरू पनि त्यो बाक्ला बाक्ला किताबहरू पनि किनेर पढ्नु परेन। तपाईँहरूलाई त म एउटा सुझाव के दिन सक्छु भन्दाखेरि यो किताबहरू चाहिँ एकदमै बाक्लो बुकहरू पढ्न थाल्नुभयो भने बरु तपाईँले त्यसले चाहिँ फेल गर्ने चान्स धेरै हुन्छ। किन भन्दाखेरि के पढ्ने भन्ने कुरा थाहा हुँदैन। किताबहरूमा चाहिँ धेरै महासागर दिएको हुन्छ, त्यो पढ्दा पढ्दा 2-3 महिना बित्छ, त्यसपछि एक्जाम आइहाल्छ, त्यसपछि फेल हुने चान्स धेरै हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले बरु के पढ्ने भन्ने कुरा क्लियर हुनको लागि चाहिँ बरु हामीले नोटमा चाहिँ के पढ्ने भन्ने कुराहरू क्लियरली तरिकाले राखेका छौँ, त्यति मात्रै पढ्नुभयो भने पनि यो सङ्गठित संस्थाको लागि क्लासहरू लिइराख्नु पर्छ जस्तो मलाई लाग्दैन है। अनि पाठ्यक्रमको कुराहरू भइसकेको छ, त्यस्तै कक्षा लिने नलिने कुराहरू पनि भइसक्यो। अब किताबहरू कुन राम्रो कुन नराम्रो चाहिँ म भन्दिनँ खासमा, यो किताबहरू म आफैले पनि हेरेको छैन। त्यस्तै यसको परीक्षा कहिले हुन्छ भन्ने क्वेसन छ। यो परीक्षा चाहिँ असोज कार्तिकमा परीक्षा हुन्छ। यसको विज्ञापन चाहिँ आउँदो महिना खुल्दैछ श्रावणमा। अब श्रावणको 1-2 गते लोकसेवाको वार्षिक क्यालेन्डर पनि आउँछ, त्यसपछि चाहिँ लगत्तै यसको विज्ञापन खुल्छ है त। आजको लागि चाहिँ यो क्वेसनहरूको सबै क्वेसनहरूको सामान्य जवाब दिने प्रयास गरेको छु। अब यो आजको भिडियो चाहिँ कति साथीहरूको लागि फ्रुटफुल भयो भन्ने कुरा मलाई थाहा भएन, तर मेरो तर्फबाट मैले चाहिँ तपाईँहरूलाई के हेल्प गर्न सक्छु भन्ने कुराहरू चाहिँ आजको भिडियोमा गरेँ। र हामी आगामी दिनमा चाहिँ यो सङ्गठित संस्थाको तयारीको लागि चाहिँ आवश्यक कन्टेन्टहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि चाहिँ बिदा हुन्छु। नमस्कार।